नमस्कार, शिक्षक सेवा आयोगको तयारी गरेर बस्नुभएका सम्पूर्णलाई म सुजाता पौडेल तपाईहरूलाई हाम्रो युट्युब च्यानल स्याटर्न एजुकेसन एकाडेमीमा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईहरू सबैलाई अवगत नै छ, शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम अन्तर्गत सामान्य ज्ञान खण्डको विभिन्न भाग बनाई हामीले वस्तुगत प्रश्नहरू पस्किँदै आइरहेका छौँ। भाग 5 सम्म आइपुग्दा 240वटा प्रश्नहरू हामीले प्रस्तुत गरिसक्यौँ। हेर्न छुटाउनु भएको छ भने भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कबाट हेर्न सक्नुहुनेछ। आज हामीले 5000 वस्तुगत प्रश्नोत्तर अन्तर्गत भाग 6 लिएर आएका छौँ। प्रश्नतर्फ लाग्नुभन्दा पहिला यदि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन दबाइदिनुहोला। अब लागौँ प्रश्नतर्फ। आज हामी उपग्रहकै बारेमा चर्चा गर्दैछौँ। उपग्रह मध्ये पनि चन्द्रमा, जुन पृथ्वीको एकमात्र उपग्रह हो, त्यसको बारेमा चर्चा गर्नेछौँ। आजको प्रश्न नम्बर 241 मा सबैभन्दा बढी खोज भएको उपग्रह कुन हो? सबैभन्दा बढी खोज भएको उपग्रह चन्द्रमा हो। प्रश्न नम्बर 242 मा सौर्यमण्डलमा भएका उपग्रह मध्ये चन्द्रमा कतिौं ठुलो उपग्रह हो? सौर्यमण्डलमा भएका उपग्रह मध्ये चन्द्रमा पाँचौं ठुलो उपग्रह हो। अर्को प्रश्नमा ग्रीक भाषामा चन्द्रमालाई के भनिन्छ? ग्रीक भाषामा चन्द्रमालाई सेलेन भनिन्छ। अर्को प्रश्नमा चन्द्रमाको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? चन्द्रमाको अध्ययन गर्ने विज्ञानलाई सेलेनोग्राफी भनिन्छ। प्रश्न नम्बर 245 मा चन्द्रमाको उत्पत्ति कहिले भएको हो? चन्द्रमाको उत्पत्ति 4.53 अर्ब वर्ष पहिले भएको हो। अर्को प्रश्नमा चन्द्रमाको व्यास कति रहेको छ? चन्द्रमाको व्यास 3474.8 किलोमिटर रहेको छ। अर्को प्रश्नमा चन्द्रमाको पिण्ड कति रहेको छ? चन्द्रमाको पिण्ड 7.349 into 10 to the power 22 KG रहेको छ। अर्को प्रश्नमा चन्द्रमाको गुरुत्व बल पृथ्वीको भन्दा कति गुणा रहेको छ? चन्द्रमाको गुरुत्व बल पृथ्वीको 1/6 भाग रहेको छ। लागौं अर्को प्रश्नतर्फ। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्दछ? चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न 1 मिनेट 3 सेकेन्ड समय लाग्दछ। प्रश्न नम्बर 250 मा चन्द्रमालाई एक पटक पृथ्वीको परिक्रमा गर्न कति समय लाग्दछ? चन्द्रमालाई एक पटक पृथ्वीको परिक्रमा गर्न 27 दिन 7 घण्टा 43 मिनेट र 11 सेकेन्ड समय लाग्दछ। अर्को प्रश्नमा चन्द्रमालाई पृथ्वीको चारैतिर घुमी उही स्थितिमा फेरि आउन कति समय लाग्दछ? चन्द्रमालाई पृथ्वीको चारैतिर घुमी उही स्थितिमा फेरि आउन 29 दिन 12 घण्टा 44 मिनेट र 3 सेकेन्ड समय लाग्दछ। अर्को प्रश्नमा चन्द्रमाको सबैभन्दा अग्लो पहाडको नाम के हो? चन्द्रमाको सबैभन्दा अग्लो पहाडको नाम ड्राफल पिक हो। अर्को प्रश्न, चन्द्रमालाई साहित्यिक भाषामा के समेत भन्ने गरिन्छ? चन्द्रमालाई साहित्यिक भाषामा सिन्थिया समेत भन्ने गरिन्छ। अर्को प्रश्नमा चन्द्रमाको गुरुत्व बल कति रहेको छ? चन्द्रमाको गुरुत्व बल 1.62 मिटर प्रति वर्ग सेकेन्ड रहेको छ। यहाँ प्रति सेकेन्ड मात्रै भएछ, यसलाई सच्याउनु होला है। प्रश्न नम्बर 255 मा जाउँ। चन्द्रमा पृथ्वीबाट कति टाढा रहेको छ? चन्द्रमा पृथ्वीबाट 3,84,400 किलोमिटर टाढा रहेको छ।
अर्को प्रश्नमा, चन्द्रमाको औसत घनत्व कति रहेको छ? चन्द्रमाको औसत घनत्व 3.344 ग्राम प्रति क्युबिक सेन्टिमिटर रहेको छ। अर्को प्रश्नमा, चन्द्रमाको सतहमा सबैभन्दा धेरै भएको यौगिक कुन हो? चन्द्रमाको सतहमा सबैभन्दा धेरै भएको यौगिक सिलिका हो। अर्को प्रश्नमा, चन्द्रमामा कति प्रतिशत सिलिका रहेको छ? चन्द्रमामा 45.5% सिलिका रहेको छ। अर्को प्रश्नमा, चन्द्रमा सौर्यमण्डलको कतिौं सघन अर्थात् डेन्सिएस्ट उपग्रह हो? चन्द्रमा सौर्यमण्डलको दोस्रो सघन उपग्रह हो। सबैभन्दा बढी सघन उपग्रह भने आइटेन हो। प्रश्न नम्बर 260मा, चन्द्रमाको कक्षीय धरातलले पृथ्वीको कक्षीय धरातलसँग कति डिग्रीको कोण बनाई ढल्केको छ? चन्द्रमाको कक्षीय धरातलले पृथ्वीको कक्षीय धरातलसँग 5.15 डिग्रीको कोण बनाई ढल्केको छ। अर्को प्रश्न, चन्द्र धरातलमा प्रथम पटक अवतरण गरेको अन्तरिक्षयान कुन हो? चन्द्र धरातलमा प्रथम पटक अवतरण गरेको अन्तरिक्षयान लुना 2 हो। लागौं अर्को प्रश्नमा, लुना 2ले कहिले चन्द्रमामा अवतरण गरेको थियो? लुना 2ले सन् 1959मा चन्द्रमामा अवतरण गरेको थियो। प्रश्न नम्बर 263मा, चन्द्र धरातलमा प्रथम पाइला टेक्ने अन्तरिक्ष यात्री को हुन्? चन्द्र धरातलमा प्रथम पाइला टेक्ने अन्तरिक्ष यात्री नील आर्मस्ट्रङ हुन्। अर्को प्रश्नमा, नील आर्मस्ट्रङ कुन अन्तरिक्षयान मार्फत चन्द्रमामा पुगेका थिए? नील आर्मस्ट्रङ एपोलो 11 अन्तरिक्षयान मार्फत चन्द्रमामा पुगेका थिए। प्रश्न नम्बर 265, एपोलो 11 कहिले चन्द्रमामा अवतरण गरेको थियो? एपोलो 11 सन् 1969 21 जुलाईमा चन्द्रमामा अवतरण गरेको थियो। अर्को प्रश्नमा, एपोलो 11 चन्द्रमामा उत्रेको स्थानलाई के भनी चिनिन्छ? एपोलो 11 चन्द्रमामा उत्रेको स्थानलाई सी अफ ट्रान्क्विलिटी भनेर चिनिन्छ। अर्को प्रश्नमा, एपोलो 11मा को को अन्तरिक्ष यात्री चन्द्रमामा पुगेका थिए? एपोलो 11मा नील आर्मस्ट्रङ, एडविन एल्ड्रिन र माइकल कोलिन्स अन्तरिक्ष यात्री चन्द्रमामा पुगेका थिए। अर्को प्रश्नमा, चन्द्रमामा अवतरण गर्ने प्रक्रियालाई के भनिन्छ? चन्द्रमामा अवतरण गर्ने प्रक्रियालाई सफ्ट ल्यान्डिङ भनिन्छ। अर्को प्रश्नमा, चन्द्रमामा अवतरण गर्ने पहिलो राष्ट्र कुन हो? चन्द्रमामा अवतरण गर्ने पहिलो राष्ट्र रुस हो। प्रश्न नम्बर 270मा, चन्द्रमाको कला भनेको के हो? चन्द्रमाको कला भनेको चन्द्रमाको फरक फरक मात्राको उज्यालो भाग पृथ्वीबाट देखिनु हो। प्रश्न नम्बर 271मा, रुसले कहिले आफ्नो यान चन्द्रमामा अवतरण गरेको थियो? रुसले सन् 1959 सेप्टेम्बर 12मा आफ्नो यान चन्द्रमामा अवतरण गरेको थियो। प्रश्न नम्बर 272, रुसले कुन यान प्रथम पटक चन्द्रमामा अवतरण गराएको थियो? रुसले लुना 2 यान प्रथम पटक चन्द्रमामा अवतरण गराएको थियो। अर्को प्रश्नमा, चन्द्रमाको सतहमा पुग्ने दोस्रो राष्ट्र कुन हो? चन्द्रमाको सतहमा पुग्ने दोस्रो राष्ट्र अमेरिका हो। प्रश्न नम्बर 274मा, चन्द्रमाको सतहमा पुग्ने तेस्रो राष्ट्र कुन हो? चन्द्रमाको सतहमा पुग्ने तेस्रो राष्ट्र चीन हो। प्रश्न नम्बर 275मा, चन्द्रमाको सतहमा पुग्ने चौथो राष्ट्र कुन हो? चन्द्रमाको सतहमा पुग्ने चौथो राष्ट्र युरोपियन राष्ट्रको समूह युरोपियन स्पेस एजेन्सी हो।
अब लागौं ग्रहण सम्बन्धीको जानकारीमा। प्रश्न नम्बर 276 मा सूर्य र चन्द्रमाको केही भाग वा पूर्ण भाग छायाले ढाकिएको अवस्थालाई के भनिन्छ? सूर्य र चन्द्रमाको केही भाग वा पूर्ण भाग छायाले ढाकिएको अवस्थालाई ग्रहण भनिन्छ। अर्को प्रश्नमा ग्रहण अर्थात् इक्लिप्स कुन भाषाबाट आएको शब्द हो? ग्रहण अथवा इक्लिप्स ग्रीक भाषाबाट आएको शब्द हो। अर्को प्रश्नमा ग्रीक भाषामा ग्रहणको अर्थ के हुन्छ? ग्रीक भाषामा ग्रहणको अर्थ फेलिङ टु अपियर अर्थात् देखिन नसक्नु हुन्छ। अर्को प्रश्नमा ग्रहण कति प्रकारको हुन्छ? ग्रहण दुई प्रकारको हुन्छ। प्रश्न नम्बर 280 मा चन्द्र वा सूर्य सम्पूर्ण रूपमा ढाकिने ग्रहणलाई के भनिन्छ? चन्द्र वा सूर्य सम्पूर्ण रूपमा ढाकिने ग्रहणलाई खग्रास ग्रहण अर्थात् टोटल इक्लिप्स भनिन्छ। अर्को प्रश्नमा चन्द्र वा सूर्य आंशिक रूपमा ढाकिने ग्रहणलाई के भनिन्छ? चन्द्र वा सूर्य आंशिक रूपमा ढाकिने ग्रहणलाई खण्डग्रास ग्रहण अर्थात् पार्शियल इक्लिप्स भनिन्छ। अर्को प्रश्नमा सूर्य, चन्द्रमा र पृथ्वी एउटै रेखामा भएको बेला चन्द्रमाको छाया पृथ्वीमा पर्न गई सूर्यको केही वा आंशिक भाग छोपी लाग्ने ग्रहणलाई के भनिन्छ? उक्त ग्रहणलाई सूर्यग्रहण भनिन्छ। लागौं अर्को प्रश्नतर्फ। सूर्य, चन्द्रमा र पृथ्वी एउटै रेखामा भएको बेला पृथ्वीको छाया चन्द्रमामा परेको अवस्थालाई के भनिन्छ? उक्त अवस्थालाई चन्द्रग्रहण भनिन्छ। अर्को प्रश्नमा खग्रास सूर्यग्रहण बढीमा कति अवधिसम्म रहन्छ? खग्रास सूर्यग्रहण बढीमा 8 मिनेटको अवधिसम्म रहन्छ। अर्को प्रश्नमा खण्डग्रास सूर्यग्रहण बढीमा कति अवधिसम्म रहन्छ? खण्डग्रास सूर्यग्रहण बढीमा 4 घण्टासम्म रहन्छ। अर्को प्रश्नमा हालसम्मको सबैभन्दा लामो सूर्यग्रहण कहिले देखा परेको थियो? हालसम्मको सबैभन्दा लामो सूर्यग्रहण सन् 1955 फिलिपिन्समा देखा परेको थियो। अर्को प्रश्नमा सूर्यग्रहण लाग्दा सूर्यको कुन भाग पहिला ढाकिन्छ? सूर्यग्रहण लाग्दा सूर्यको पश्चिमी भाग पहिला ढाकिन्छ। अर्को प्रश्नमा चन्द्रग्रहण लाग्दा चन्द्रमाको कुन भाग पहिला ढाकिन्छ? चन्द्रग्रहण लाग्दा चन्द्रमाको पूर्वी भाग पहिला ढाकिन्छ। अर्को प्रश्नमा चन्द्रग्रहण बढीमा कति अवधिसम्म लाग्न सक्छ? चन्द्रग्रहण बढीमा 4 घण्टासम्म लाग्न सक्दछ। प्रश्न नम्बर 290 मा सूर्यग्रहण वर्षमा बढीमा कति पटक लाग्न सक्दछ? सूर्यग्रहण वर्षमा 2 पटकसम्म लाग्न सक्छ। लागौं प्रश्न नम्बर 291 तर्फ। एकै ठाउँमा खग्रास सूर्यग्रहण कति वर्षमा देखिन सक्छ? एकै ठाउँमा खग्रास सूर्यग्रहण 360 वर्षको अन्तरालमा देखिन सक्छ। अर्को प्रश्नमा ग्रहण सकिन साथ सूर्यास्त हुने ग्रहणलाई के भनिन्छ? ग्रहण सकिन साथ सूर्यास्त हुने ग्रहणलाई ग्रस्तता भनिन्छ। अर्को प्रश्नमा चन्द्रग्रहण वर्षमा बढीमा कति पटकसम्म लाग्न सक्दछ? चन्द्रग्रहण वर्षमा 2 पटकसम्म लाग्न सक्छ। अर्को प्रश्नमा सूर्यग्रहण कुन दिन मात्र लाग्ने गर्दछ? सूर्यग्रहण औँसीको दिनमा मात्र लाग्ने गर्दछ। प्रश्न नम्बर 295 मा चन्द्रग्रहण कुन दिन मात्र लाग्ने गर्दछ? चन्द्रग्रहण पूर्णिमाको दिन मात्र लाग्ने गर्दछ। अर्को प्रश्नमा दुईवटा औँसी बीचको समयलाई के भनिन्छ? दुईवटा औँसी बीचको समयलाई चन्द्रमास अर्थात् साइनोडिक मन्थ भनिन्छ। अर्को प्रश्नमा चन्द्रमासको समयावधि कति हुन्छ? चन्द्रमासको समयावधि 29.5 दिन हुन्छ। अर्को प्रश्नमा, पृथ्वी र सूर्यको बीचमा चन्द्रमा परी चन्द्रमाको आधा उज्यालो भाग पृथ्वीतिर नपरेको अवस्थालाई के भनिन्छ? उक्त अवस्थालाई औँसी भनिन्छ। अर्को प्रश्नमा, चन्द्रमा र सूर्यको बीचमा पृथ्वी परी चन्द्रमाको उज्यालो भाग पृथ्वीतिर फर्केको अवस्थालाई के भनिन्छ? उक्त अवस्थालाई पूर्णिमा भनिन्छ। प्रश्न नम्बर 300 मा सामुद्रिक छाल अर्थात् सी टाइड्स के कारणले उत्पन्न हुन्छ? चन्द्रमाको गुरुत्व बल तथा पृथ्वीको परिक्रमणका कारण सामुद्रिक छाल अर्थात् सी टाइड्स उत्पन्न हुन्छन्। आज हामीले 5000 वस्तुगत प्रश्नोत्तर अन्तर्गत भाग 6 सम्म आइपुग्दा 300 वटा प्रश्न प्रस्तुत गर्यौं। अन्य प्रश्नहरू अन्य भागमा प्रस्तुत गर्नेछौँ। अन्य भाग हेर्नका लागि हाम्रो युट्युब च्यानल स्याटर्न एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै यदि तपाईले हाम्रो फेसबुक च्यानल मार्फत भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनुहोला भन्दै म सुजाता पौडेल बिदा हुन चाहन्छु। धन्यवाद।